कोरोना भाइरस चाइनाबाट पत्ता लागेको एउटा भाइरस हो, जसबाट हालसम्म मृत्यु हुनेको सङ्ख्या 4940 जना रहेको छ भने जम्मा सङ्क्रमितको सङ्ख्या चाहिँ 1,31,627 जना रहेको छ भने निको हुनेको सङ्ख्या 68,529 जना रहेका छन्। कोरोना भाइरसको कारणले चाइनामा 3116 जनाको मृत्यु भएको छ भने जम्मा कोरोना सङ्क्रमितको सङ्ख्या 80,793 जना रहेको स्रोतले जनाएको छ। चाइनाभन्दा पछाडि त्यस्तै दोस्रोमा बढी सङ्क्रमित हुने देशमा पर्दछ इटाली। इटालीमा 1016 जनाको मृत्यु भएको छ भने जम्मा सङ्क्रमितको सङ्ख्या 15,113 रहेको छ। त्यस्तै गरी तेस्रोमा पर्छ इरान। इरानमा 429 जनाको मृत्यु भइसकेको छ भने 10,075 जना सङ्क्रमित रहेका छन्। चौथोमा पर्दछ कोरिया, दक्षिण कोरिया। दक्षिण कोरियामा 68 जनाको मृत्यु भइसकेको छ भने 7,979 जना सङ्क्रमित रहेका छन्। त्यस्तै गरी स्पेनमा 84 जनाको मृत्यु भइसकेको छ भने 2,965 जना चाहिँ सङ्क्रमित रहेको स्रोतले जनाएको छ। त्यस्तै गरी जर्मनीमा 3 जनाको मृत्यु भइसकेको छ भने 2379 जना सङ्क्रमित रहेको छन्। फ्रान्समा 48 जनाको मृत्यु भइसकेको छ, 2281 जना सङ्क्रमित स्रोतले जनाएको छ। अमेरिकामा 36 जनाको मृत्यु भइसकेको छ। त्यस्तै गरी सङ्क्रमितको सङ्ख्या 1261 जना रहेको छ। स्विजरल्यान्डमा 6 जनाको मृत्यु हालसम्म भइसकेको छ भने 815 जना सङ्क्रमित रहेका छन्। त्यस्तै गरी भारतमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 2 जना रहेको छ। सङ्क्रमितको तथ्याङ्क खुलाइएको छैन। त्यस्तै गरी नेपालमा पनि आउन सक्ने प्रबल सम्भावना कोरोना भाइरसको देखिन्छ, किनभने हामीसँग त्यति राम्रो खालको चाहिँ सफिसियन्ट हस्पिटलहरू पनि छैन। सबै एकैचोटि बिरामी भयो भने हामीले कसरी म्यानेज गर्ने भन्ने नेपाललाई धेरै गाह्रो हुन्छ। चाइना जस्तो विकसित राष्ट्रमा पनि 3179 जनाको मृत्यु भएको छ भने नेपालमा त विकासोन्मुख देशमा यदि यो भाइरस आयो भने सम्पूर्णलाई सफापै हुने गरी आउन सक्छ। त्यसै कारणले गर्दाखेरि सबैजना सतर्क भएर बस्नुहोला। बाहिर निस्किन इम्पोर्टेन्ट भयो भने मात्र निस्किनु होला, नभए फाल्तु कामको लागि बाहिर हिँडडुल गर्नलाई भनेर ननिस्किनु होला, किनभने नेपाल पनि डेन्जरियस ठाउँ हो। कोरोना भाइरस यदि आयो भने यहाँ हामीसँग न सफिसियन्ट मात्राको हस्पिटल छ, न हामीसँग सफिसियन्ट मात्राको औषधिहरू छ। खासमा यसको औषधि नै पत्ता लागिसकेको छैन। स्रोतको दाबी अनुसार चाइनामा हालसम्म मृत्यु हुनेको सङ्ख्यामा अलिकति न्यूनीकरण हुँदै आएको र चाइनाबाट त्यस्तै वरिष्ठ डाक्टर विशेषज्ञहरू इटालीमा जानुभएको स्रोतले जनाएको छ। इटालीमा 1016 जनाको मृत्यु भएको छ भने जम्मा सङ्क्रमितको सङ्ख्या 15,113 रहेको छ। त्यस्तै गरी नेपालमा पनि